नमस्कार, म सुधीर शर्मा। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारतको भ्रमण गर्नै लाग्दा हाम्रा दुई छिमेकीले एक खालको कूटनीतिक अप्ठ्यारो सिर्जना गरिदिएका छन् लिपुलेकलाई लिएर। यही भदौ 4 गते भारत र चीनको सीमा सम्बन्धी संयन्त्रको दिल्लीमा भएको बैठकले लिपुलेक नाकाबाट पुनः व्यापार थाल्ने भनेर एउटा निर्णय लिएका छन्। नेपालको नक्सामा लिपुलेकलाई नेपाली भूभागकै रूपमा अङ्कित गरिएको छ। के त्यसो भए उनीहरूले यसबारे थाहै नपाई यस्तो निर्णय लिएका हुन् त? यो त पक्कै होइन। लिपुलेकको विवादबारे भारतलाई त थाहा नहुने कुरै भएन, किनभने ऊ स्वयं यसको एउटा कारक हो। चीनलाई पनि नेपालले कालापानी लिपुलेकबारे जानकारी दिइसकेको छ। तापनि किन उनीहरूले फेरि लिपुलेकमा नेपाली भावनालाई मिच्ने काम गरे? यो फेरि एकपटक होइन, पटक पटक हुँदै आएको छ। यस्तो हुनुमा उनीहरूको हेपाइको भूमिका कति छ अनि हाम्रो कूटनीतिक कमजोरी कति जोडिएको छ? म यो भिडियोमा यसैबारे कुराकानी गर्दैछु। भारत र चीनले पहिले पनि लिपुलेकको प्रसङ्गलाई आफ्नो वक्तव्यमा पार्ने गरेका थिए, तर 2077 सालमा गलवान सीमा भिडन्त भएपछि त्यो क्रम रोकिएको थियो। त्यो भिडन्तमा 2 दर्जनभन्दा बढी सैनिकहरू मारिएपछि दुई देशको सम्बन्ध पनि निकै चिसिन पुगेको थियो। तर हालै आएर भारत र चीनको सम्बन्धमा नाटकीय रूपले सुधार आएको छ। यसका केही ठोस कारणहरू पनि छन्। भारततर्फ हेर्ने हो भने त्यहाँ अमेरिका देखा पर्छ। खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अनपेक्षित र अस्थिर किसिमको विदेश नीतिले भारतलाई चीनतर्फ फर्कन बाध्य तुल्याएको जस्तो देखिन्छ। ट्रम्पले भारतीय वस्तुमाथि ह्वात्तै बढाएको भन्सार शुल्कका कारण दुई देशको सम्बन्ध अहिले बिथोलिएको अवस्थामा छ। यो कहिले कसरी थिग्रिन्छ थाहा छैन। यस्तो अवस्थामा आफ्नो अर्थतन्त्र सुधार्न पनि भारतलाई चीनसँग आर्थिक र राजनीतिक सम्बन्ध सुधार्नुपर्ने खाँचो छ। यसमा रणनीतिक कारण पनि जोडिएको होला। खास गरी भारतले केही अघि अपरेसन सिन्दूर नामको सैनिक कारबाही गर्दा त्यस बखत चीनले पाकिस्तानलाई साथ सहयोग दिएको थियो। चीनसँग दूरी बढाइरहँदा पाकिस्तानतर्फको मोर्चामा पनि कमजोर भइने सोचाइ भारतीय रणनीतिकारहरूमा बढेको हुन सक्छ। चीन त सधैँ नै भारत अमेरिकातिर नढल्कियोस्, आफूसँगै सहकार्य गरोस् भन्ने पक्षमा छँदै थियो। यसका पछाडि उसको भूराजनीतिक मात्र नभई आर्थिक स्वार्थ पनि जोडिएको छ। तपाईँलाई थाहै छ, चीनको निम्ति भारत एउटा विशाल बजार हो। त्यसमाथि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गलवान भिडन्तपछि पहिलोचोटि निकट भविष्यमा चीन जाँदैछन्। उनी जान लागेको सङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलनको लागि हो। तर त्यही दौरानमा दुई देशको राजनीतिक नेतृत्वबीच समझदारी बढाउने एउटा अवसर पनि निस्कने बेजिङले ठानेको हुन सक्छ। उनीहरूको यो स्वार्थको घानमा अहिले नेपाल परेको छ। लिपुलेक प्रकरणमा चीनले फेरि भारतलाई साथ दिनुको कारण यही हो। यसै साता दिल्लीमा भएको उनीहरूको सीमा संयन्त्र सम्बन्धी बैठकपछि उनीहरूले जुन वक्तव्य जारी गरेका छन् त्यसमा लिपुलेकलाई पारिएको छ। भारतीय वक्तव्यमा त लिपुलेक नाकालाई व्यापारिक केन्द्र बनाउने भनेर स्पष्टै लेखिएको छ। चीनले निकालेको वक्तव्यमा चाहिँ पुलान गुन्जी व्यापारिक बजार खोल्ने भनेर उल्लेख गरिएको छ। चीनले सिधै लिपुलेक नभनी पुलान गुन्जी भने पनि त्यो खासै फरक कुरा होइन। पुलान भनेको तिब्बततर्फको पुराङ या ताक्लाकोट बजार हो। गुन्जी चाहिँ नेपाली नक्सा अनुसार महाकाली नदीभन्दा पूर्व नेपालतिरै पर्छ। गुन्जीबाट कालापानी लिपुलेक भएरै ताक्लाकोट जाने हो। त्यसैले लिपुलेक अथवा गुन्जी भन्नुमा तात्विक भिन्नता छैन। भारतले लिपुलेक कालापानी क्षेत्रमा सन् 1950को दशकबाटै सैन्य शिविर राख्न थालेको थियो। त्यस बखत पनि चीनसँगको एउटा बैठकमा लिपुलेक नाकालाई आफ्नो भन्दै भारतीय पक्षले प्रस्तुत गरेको अभिलेख अहिले पनि देख्न पाइन्छ। तर सन् 1962को भारत-चीन युद्धपछि उनीहरूको आफ्नै सम्बन्ध बिग्रिँदै गयो। लिपुलेकको प्रसङ्ग पनि त्यससँगै हरायो। जब उनीहरूले सन् 80को दशकबाट फेरि सम्बन्ध सुधार्न थाले र सन् 1993मा आएर सीमा क्षेत्र सम्बन्धी एउटा सम्झौता गरे, त्यसपछि बिस्तारै भारतले फेरि लिपुलेकको प्रसङ्ग अघि सार्न थाल्यो। यो घटनाक्रमलाई हेर्न लिपुलेक जोडिएको क्रोनोलोजीलाई एकपटक रिवाइन्ड गरेर हेर्नुपर्ने हुन्छ। यसको सुरुवात 2057 साल मङ्सिरमा भएको थियो।
त्यतिबेला बेजिङमा भएको चीन भारत संयुक्त कार्यदलको बैठकमा दुई देशले लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् आफ्नो वास्तविक नियन्त्रण रेखा अङ्कित गरिएका नक्साहरू साटासाट गरेका थिए। त्यसमध्ये भारतले दिएको नक्सामा लिपुलेकलाई भारतपट्टि नै पारेर देखाइएको थियो। त्यसको 2 महिनामै 2057 माघ 23 गते काठमाडौँमा नेपाल र चीनबीच पनि परराष्ट्र मन्त्रालय स्तरीय एउटा परामर्श संयन्त्र बैठक भएको थियो। त्यहाँ नेपाली पक्षले स्वाभाविक रूपमा चीन समक्ष आफ्नो असन्तुष्टि जाहेर गर्यो। त्यो बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्र सचिव नारायण शमशेर थापाले गरेका थिए अनि चिनिया पक्षको नेतृत्व तत्कालीन सहायक विदेश मन्त्री वाङ यीले गरेका थिए। उनै वाङ यी जो अहिले भारतसँगको बैठकमा पनि संलग्न छन्। वाङ यी खासमा लामो समयदेखि नेपाल र भारत सम्बन्धी मामिला हेर्दै आएका चिनिया अधिकारी हुन्। उनी सन् 2013 देखि 22 सम्म चीनको विदेश मन्त्री पनि थिए। त्यसपछि उनी स्टेट काउन्सिलरमा पदोन्नत भए अनि फेरि 2023बाट अहिलेसम्म विदेश मन्त्रीको जिम्मेवारीमा पनि उनलाई राखिएको छ। यिनै वाङ यीले 2057 सालको बैठकमा नेपाली पक्षको असन्तुष्टि सुनेपछि भनेका थिए, हामीलाई थाहा छ नेपाल र भारतबीच त्रिदेशीय क्षेत्रमा पर्ने कालापानीलाई लिएर विवाद छ। हामी नेपालको सरोकार बुझ्छौँ र उसको भौगोलिक अखण्डताको सम्मान गर्छौँ। त्यसैले चीनले त्रिदेशीय बिन्दु तोकेको नक्सा भारत समक्ष प्रस्तुत नगरेको पनि भन्ने उनको भनाइ थियो। वाङले त्यसबेला नेपाली पक्षलाई यो पनि बताएका थिए, भारतले कालापानीलाई भारत चीन सीमाको व्यापारिक नाकाको रूपमा विकास गरौँ भन्ने प्रस्ताव पनि राखेको थियो। हामीले त्यसलाई स्वीकार गरेनौँ। त्यो वार्तालापको भर्बेटिम अर्थात् शाब्दिक रेकर्ड परराष्ट्र मन्त्रालयको अभिलेखमा सुरक्षित छ। त्यसको कपी अवतार सिंह भसिनले लेखेको Nepal India Nepal China relations भन्ने किताबको 5औं खण्डको पेज 3305मा पनि हेर्न सकिन्छ। चीनले त्यसबेला लिपुलेकमा कम्प्रोमाइज नगरे पनि समयक्रममा उसले आफ्नो पोजिसन बदलिँदै गयो। जब 2061 साल चैत महिनामा चीनका तत्कालीन प्रधानमन्त्री वेन जिबाओ भारत भ्रमणमा गए, त्यसबेला उनीहरूले सीमा सम्बन्धी एउटा प्रोटोकल सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसको धारा 5 को उपधारा 2 मा यस्तो लेखिएको थियो, मध्य सेक्टरको लिपुलेक च्याङ्ला भन्ज्याङलाई संलग्न गरी सीमा बैठक बिन्दुहरूको संयन्त्र विस्तार गर्न दुवै पक्ष सिद्धान्तत सहमत भएका छन्। त्यो बुँदाले लिपुलेक कालापानी क्षेत्रमाथिको भारतीय दाबीलाई चीनले मान्यता दिएको जस्तो देखाउँथ्यो। त्यसबारे हामीले उसबेला समाचारहरू पनि लेखेका थियौँ, तर सरकारले आधिकारिक रूपमा आपत्ति जनाएको भने देखिएन। त्यस बखत राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल थियो। खोइ किन हो सरकारले बोलेको चाहिँ देखिएन। त्यसपछि छिमेकीहरूले लिपुलेक मामिलामा पेलेको पेलै गर्न थाले। सायद गल्ती त्यहीँनिर भयो। नेपालले 2061 सालमा कूटनीतिक प्रतिवाद नगर्दाको परिणाम 11 वर्षपछि देखा पर्यो, 2072 सालमा। त्यस वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका थिए। त्यो भ्रमणपछि जारी गरिएको संयुक्त विज्ञप्तिको 28औं बुँदामा लिपुलेकलाई उल्लेख गरियो। त्यसमा भारत र चीनबीच लिपुलेक नाकाबाट सीमा व्यापार अभिवृद्धि गर्ने निर्णय भएको उल्लेख गरिएको थियो। यसपटक नेपाल पहिले जसरी मौन बसिरहेन। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यो विषयलाई लिएर दुवै छिमेकी समक्ष आपत्ति जनाए। परराष्ट्र मन्त्रालयलाई कूटनीतिक पत्र पठाउन पनि लगाए। भारतका प्रधानमन्त्री मोदीसँग टेलिफोन वार्ता हुँदाखेरि त्यो कुरा पनि उठाए। त्यसपछि सुशील कोइराला भारतको कालो सूचीमा नै परे। उनको हुनै लागेको भारतको भ्रमण पनि रद्द हुन पुग्यो। त्यसको तुस नमेटिएकै बेला भारतले 2076 साल कार्तिक 16 गते आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो। त्यसमा कालापानी लिपुलेकलाई पनि भारतीय भूभागभित्रै पारिएको थियो। त्यसैबीच 2077 वैशाख महिनामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक नाका जोड्ने एउटा सडकको उद्घाटन गरे। त्यसप्रति नेपालले स्वाभाविक रूपमा आपत्ति जनायो। भारत समक्ष कूटनीतिक नोट पनि पठायो, तर भारतले खासै वास्ता गरेको देखिएन। अनि त्यो बीच बढेको आन्तरिक दबावका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेतको भूमि समेटेर नयाँ नक्सा जारी गरे। अहिले जनमानसमा भन्ने गरिएको चुच्चे नक्सा यही नै हो। अब लिपुलेक मामिलामा भारत र चीन दुवैले नेपाललाई किन बेवास्ता गरिरहन्छन् भन्ने पाटोलाई हेरौँ। भारतको त यसमा स्पष्टै रुचि जोडिएको छ।
ऊ नेपालसँगको लिपुलेक सीमा विवादमा चीनको समर्थन हासिल गर्न चाहन्छ। त्यसमा ऊ एक हदसम्म सफल पनि देखिएको छ। भारतको निम्ति लिपुलेक नाकाको सामरिक महत्त्व मात्र छैन, त्यो बाटो भएर कैलाश मानसरोवर यात्रा बढाउनेमा पनि उसको अभिरुचि छ। यसबाहेक सीमा व्यापार सुचारू गर्नुपर्ने स्थानीय दबाव पनि होला। चीनका निम्ति त लिपुलेक आफ्नो भूमिबाट दिल्ली पुग्ने सबभन्दा छोटो रुट पनि हो। त्यसैले यसमा उसको सुरक्षा स्वार्थ जोडिने नै भयो। यहाँनिर हामीले के बुझ्नुपर्छ भने चीनको निम्ति नेपालभन्दा भारतसँगको सम्बन्धको महत्त्व बढ्दै गएको छ। त्यहीँनिर उसको आर्थिक र राजनीतिक स्वार्थ पनि बढी जोडिएको देखिन्छ। त्यसैले भारतसँग सम्बन्ध सुधार्न उसले लिपुलेक जस्ता नेपाल जोडिएका मामिलाहरूमा पनि कम्प्रोमाइज गरिरहन्छ। यो कुरा बेजिङले स्पष्टसँग नभन्ला, तर व्यवहारमा देखिन थालेको छ। वास्तवमा चीन र भारत धेरै मिल्दाखेरि पनि हामीलाई खतरा नै हुँदो रहेछ। धेरै झगडा गर्दा पनि जोखिम निम्तिने डर हुन्छ। उनीहरू धेरै मिले भने नेपाललाई बेवास्ता गरेर आफू खुसी निर्णय लिइहाल्छन्, जस्तो कि अहिले लिपुलेकमा लिएका छन्। उनीहरूले धेरै शत्रुता साधे भने पनि हामीले एकतिर साइड लिनुपर्ने अवस्था आउन सक्छ। त्यो पनि हामीलाई त्यति सजिलो हुँदैन। यो सबै कुराको पाठ के हो भने अब हामी भारतसँग समस्या बढ्दा चीनले हेरिदिन्छ अथवा चीनसँग समस्या आउँदा भारतले ख्याल गर्छ भन्ने किसिमको मनोविज्ञानबाट मुक्त हुनुपर्छ। कुनै पनि मुलुकले हेर्ने भनेको वास्तवमा आफ्नै राष्ट्रिय स्वार्थलाई मात्र हो। त्यसैले भनिन्छ नि, यो नेसनल इन्ट्रेस्ट भन्ने कुरा साह्रै निर्मम हुन्छ। त्यहाँ भावनाको कुनै गुन्जायस हुँदैन। तर हामी प्राय भावनामै बग्ने गर्छौँ अनि फस्ने गर्छौँ। हाम्रा दुवै छिमेकीहरू क्रमशः पहिलेभन्दा शक्तिशाली बन्दै गएका छन्। त्यसैले हामीले आफ्नो हैसियत र कूटनीतिक क्षमता बढाउन सकेनौँ भने भविष्यमा यस्ता समस्याहरू अरू बढ्न सक्छन्। हाम्रो समस्या के भइदिएको छ भने कालापानी लिपुलेक जस्तो मुद्दा जब चर्किन्छ त्यसबेला हामी एउटा वक्तव्य निकाल्छौँ, जस्तो कि अहिले पनि एउटा प्रेस नोट निकालिएको छ लिपुलेक हाम्रै हो भन्दै। तर यस्तो विज्ञप्ति निकालेपछि फेरि हामी चुप लागिहाल्छौँ, कुनै किसिमको कूटनीतिक अग्रसरता लिँदैनौँ अनि कुराहरू बिग्रिँदै जान्छन्। लिपुलेकलाई लिएर हामीले एकाध पटक डिप्लोमेटिक नोटहरू पनि पठायौँ, तर त्यसको फलोअप गर्नेतिर लागेनौँ। बिचमा चुच्चे नक्सा पनि निकाल्यौँ, तर त्यही नक्सामै हामी भुल्यौँ, त्यसभन्दा बढी केही गरेनौँ। जबकि यसरी कार्टोग्राफिक क्लेम गरेर मात्र केही हुनेवाला थिएन। मुख्य कुरा भनेको भूमि फिर्ता लिनु नै हुन्थ्यो। त्यसको निम्ति जुन सार्थक काम गर्नुपर्थ्यो त्यो चाहिँ गर्न सकेनौँ। यो नक्सा र अन्य दस्तावेजहरू अघि सार्दै संयुक्त राष्ट्र सङ्घदेखि छरछिमेक र अन्य मुलुकहरूमा समेत अपडेट र लबिङ गर्न हामी अगाडि सरेनौँ। न त यसलाई लिएर प्रभावकारी ढङ्गले भारतसँग पनि कूटनीतिक वार्ता गर्न सक्यौँ। भर्खरकै एउटा घटना हेर्दा पनि त्यो देखिन्छ। यही साउनको दोस्रो साता दिल्लीमा नेपाल भारत सीमा कार्यदलको 7औं बैठक भएको थियो। सीमा सम्बन्धी बैठकै भए पनि त्यहाँ कालापानी अथवा लिपुलेक एजेन्डामै थिएन। हाम्रो टोली अरू प्राविधिक कुराहरू मात्र गरेर फर्कियो। खासमा लिपुलेक विवादलाई परराष्ट्र सचिव स्तरीय कार्यदलबाट अथवा उच्च स्तरीय राजनीतिक नेतृत्वबाट हल गर्ने भनिएको छ, तर त्यसको निम्ति जुन तत्परता लिनुपर्ने हो त्यो चाहिँ लिइएको छैन। त्यसैले पनि यसपालि प्रधानमन्त्री ओलीको प्रस्तावित भारत र चीन भ्रमणका बेला यो विषयलाई एउटा एजेन्डाको रूपमा अघि सार्नुपर्ने खाँचो देखिएको छ। यसमा प्रधानमन्त्री ओलीको त विशेष दायित्व पनि हुन आउँछ, किनभने उनी आफैले लिपुलेक लिम्पियाधुरा सहितको चुच्चे नक्सा जारी गरेका हुन्। उनले अब भारतसँग मात्र नभई चीनसँग पनि यस मामलामा कुरा गर्नुपर्ने हुन्छ, किनभने चीनले भारतसँगको सम्बन्धमा लिपुलेकलाई ल्याइसकेको छ। हामीले चीनसँग सायद एकपटक सुशील कोइरालाको बेलामा जुन डिप्लोमेटिक नोट पठायौँ त्यसपछि कहिले पनि औपचारिक रूपमा लिपुलेकको प्रसङ्ग उठाएका छैनौँ। अब यसलाई चीनसँगको वार्तामा पनि मुद्दा बनाउनु पर्ने खाँचो भइसकेको छ। हाम्रो कुरा चीनले तत्कालै मानिहाल्छ भन्ने छैन, तर कम्तीमा यसको निम्ति एउटा कोसिस हामीले प्रारम्भ गर्नुपर्नेछ। अन्त्यमा मलाई अर्को एउटा कुरा पनि भन्न मन लाग्यो। त्यो के भने कालापानी लिपुलेकको विषयलाई लिएर हामी काठमाडौँमा ठुल्ठुला कुरा गर्छौँ, नाराबाजी पनि गर्छौँ, राजनीतिक मुद्दा पनि बनाउँछौँ, तर देश भनेको नक्सा मात्र होइन, त्यहाँ बस्ने जनता पनि हुन्। तर हामीले लिपुलेक वरपरका जनताको समस्या जे छ त्यसतर्फ खासै कहिले पनि ध्यान दिएका छैनौँ। कालापानी लिपुलेक हाम्रो हो त हामी भनिरहन्छौँ, तर त्यही छेउछाउ बस्ने छाङ्ग्रु, टिङ्कर आदि गाउँका बासिन्दाहरूको जुन समस्या छ त्यसलाई हल गर्ने कुरामा हामीले सधैँ बेवास्ता गरिरहन्छौँ। उदाहरणका लागि दार्चुला सदरमुकामबाट टिङ्कर पुग्ने सडक खन्न थालेको दशकौँ भइसकेको छ, तर त्यो काम अहिलेसम्म अधुरै अवस्थामा छ। त्यता जाने घोडेटो बाटो पनि राम्रो अवस्थामा छैन, बेला बखत त्यसलाई पहिरोले बगाइरहन्छ। त्यसैले उत्तरी दार्चुलाका बासिन्दाहरूले प्राय भारतकै बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। भारतबाटै आउने मालसामानका भरमा उनीहरूको जीवन निर्वाह हुन्छ। काठमाडौँमा कालापानीको कुरा चर्किँदाखेरि त्यहाँ उनीहरूले भारतीय सुरक्षाकर्मीकै शास्ति बेहोर्नुपर्छ। यो सबै कारणले गर्दा हामीले नक्सा र भूभागको कुरा गरिरहँदा यसमा स्थानीय बासिन्दाको अपनत्व जोड्ने गरी काम गर्न सकेका छैनौँ, न त छिमेकीहरूसँग यस मामिलामा राम्ररी कूटनीतिक लबिङ नै गर्न सकेका छौँ। यो वास्तविकतातर्फ हामीले कहिले विचार पुर्याउने?